ल
यो
तिमीहरूकोतिर बाँदर साँदर लाग्छ भने भाडामा लगे।
ढुङ्गे भन्ज्याङको दृश्य अवलोकन गर्न सक्नुहुनेछ। प्रिन्स होटल एन्ड लज रहेको छ यहाँ। तपाईँले यहाँ आपत खाजा नास्ताहरू पाइन्छ, बासको पनि व्यवस्था रहेको छ। यो मासतिर चिया बगान लगाइएको छ। चिया केही क्रममा हरियाली फिर्ने छ। अहिले चैत, अहिले के फागुनको मौसम होइन माघ आज 15-20 गते हो, केही हरियो देखिएको छ। ल हेर्न सक्नुहुन्छ, यहाँ एम्बुलेन्स आएको छ। यहाँ ल हामी यहाँ बाइक चढ्न आँटेको छ। रोशन भाइले बाइक स्टार्ट गर्न आँटेको छ, म बाइक चढ्न आँटेको छु। ल हामी शहीद ध्रुव पार्कको गेटबाट मासतिर निस्किरहेका छौँ।
गाडी
यहाँ चिया कटिङ केही दिन अगाडि चिया कटिङ भएको खबर पाइएको छ। यहाँ भाइहरू खेलिरहेका छन् उहाँ। जे होस्, चैतको दिनमा पनि हरियाली निकाल्ने हाम्रो स्थानीय तहको उद्देश्य रहेको छ।
काट्नेको ल मैसान
मैसाङतिर हामी गइरहेका छौँ। मैसाङ डाँडादेखि माथि सुङ्निमा पारुहाङ पार्क रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ राँगा भैँसी रहेका छन्, हेर्न सक्नुहुनेछ। बारबेर पनि गरिएको छ चिया बगानमा। यहाँ आन्तरिक पर्यटनको बढुवा दिने उद्देश्यले साथ गरिएको यो चिया बगानले सफलता पाओस्, मेरो शुभकामना। हेर्न सक्नुहुन्छ यता फुल फुलेको छ ढकमक्क।
फुल फुले बोटमा पात झरे रोडमा के भन्छ बिर्सेँ नि त।
भनौँ न भनौँ, गुराँस पनि केही फुल्ने क्रममा रहेको छ, सुरुसात रहेको छ, एक दुई ठाउँमा फुलेको छ। यो अब सरस्वती पूजामादेखि फुल्छ। हामी माथि देखिएको सुङ्निमा पारुहाङको शालिग नेरी जाने यो योजना रहेको छ। यहाँ पनि चिया लगाइएको छ। एउटा सानो पोखरी रहेको छ। हामीले ठुलो आल भन्थ्यौँ, तर अन्य पोखरीको तुलनामा सानो रहेको छ यो पोखरी। यहाँ भैँसीहरू आलमा समयमा गर्मी छल्ने चलन रहेको छ भैँसीहरूलाई। यहाँ हाल्दै पानी भरिएको छ थोरै मात्रामा, हेर्न सक्नुहुन्छ तपाईँले। ल यता देखिएको हरियाली दृश्य शहीद ध्रुव पार्क बनाइएको छ केही समय अगाडि। माननीय भूपेन्द्र को सहयोगमा बनाइएको यो शहीद ध्रुव पार्क यहाँ पिकनिक खाने आन्तरिक पर्यटनहरूको बढुवा दिने उद्देश्यले गरिएको छ। यहाँ दुईटा पार्टी बनाइएको छ। शहीद ध्रुव पार्क, शहीद ध्रुव सरको सम्झनामा बनाइएको यस पार्क आन्तरिक पर्यटनहरूको बढुवा दिने उद्देश्यले गरिएको हो। हेर्न सक्नुहुनेछ कस्तो रमणीय दृश्य रहेको छ। सल्लाहका पातहरू झरेर राडी ओछ्याए जस्तो यो रमणीय दृश्य अवलोकन गर्न सक्नुहुनेछ तपाईँले। यहाँ दुईटा पार्टी रहेका छन्। भोलिका दिनमा यसले पनि उचित बजारीकरण पाओस्। यहाँ हेर्न सक्नुहुन्छ सेकुवा बनाएर खानको लागि ढुङ्गामा। हेर्न सक्नुहुन्छ यहाँ समथर भुवा रहेको छ। कस्तो रमणीय दृश्य अवलोकन गर्न सकिनेछ। अहिले सल्लाहको पात झर्ने क्रम रहेको छ।
हुँदैन
उहाँहरूले फोटो खिच्न लागिरहनु भएको छ। हाम्रो रोशन भाइले फोटो खिच्न लागिरहेको छ।
भोटै डल्लो खिच्नुपर्छ है। दाइ त केटै मान्छे त कालो
ल यहाँबाट हामी माथि सुम्निया पारुहाङको शालिगनिर जान लागिरहेछौँ। यहाँबाट खुड्किला चढ्ने खुड्किला रहेको छ। यहाँबाट टक टक हिँडेर जाने कस्तो रमणीय दृश्य देख्न सकिनेछ। हाम्रो रोशन भाइ अगाडि अगाडि हिँडिरहेको छ, म पछाडि पछाडि क्यामेरा कैद गरेर हिँडिरहेको छु। यता बाइक जानको लागि पनि ठाउँ बनाइएको छ। सर ल केही गलेको जस्तो फिलिङ भइरहेको छ। हामी अगाडि बढिरहेका छौँ। हेर्न सक्नुहुन्छ उत्तिसका रुखहरू रहेका छन् यहाँ। यहाँ एक्लै सल्लोमा यहाँ पनि पिकनिक खानको लागि रमणीय दृश्य रहेको छ। हेर्न सक्नुहुन्छ एक्लै सल्लो रहेको छ, यहाँ पनि रमणीय दृश्य रहेको छ। खुसी साट्न चाहनुहुन्छ भने हजुरहरू यहाँ आएर रमाइलो गर्न सक्नुहुनेछ।
जोडी लिएर आउनु भन्नु नि,
सकभर जोडी लिएर आउनु होला होइन, हाम्रो रोशन भाइले भनिरह।
जोडी लिएर
यहाँ रोड रहेको छ, माथिसम्म पुर्याउने योजना रहेको छ। उता घुमाएर माथि बाइक यात्रीहरूलाई पनि सहज होस् भन्ने उद्देश्यको साथ बाटो निर्माण गरिएको छ। पैदल यात्रीहरूलाई पनि सहज होस् भनेर यता रेलिङ हालिएको छ। यता रेलिङ हाल्न अलिकति बजेट अपुग भए जस्तो जानकारी पाइएको छ। यसले यो योजनालाई भोलि पनि निरन्तरता पाइरहोस्। यहाँ पनि ढुङ्गाको उ बनाएर यहाँ एउटा धार रहेको छ। यहाँ कालिज पोल्ने ठाउँ भनेर चिनिन्छ। यहाँ पहिले कालिज पोलिन्थ्यो हामी सानो सानो हुँदा, अहिले खसीले बैलर ल्याएर गरिन्छ। यहाँ सानो पानीको धारा रहेको छ। यहाँ तिरतिरे धारा भए पनि बगिरहेको छ। यहाँ कस्तो मजाले सदुपयोग गरेको रहेछ। यो रेलिङ हाल्ने पाइप यहाँ गएर धारा तिरतिरे धाराको पानी सदुपयोग भएको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ कुवा जस्तो भनेर कुवाको पानी मिठो हुन्छ भन्ने प्रचलन रहेको छ। ल हामी अगाडि बढिरहेका छौँ, हेर्न सक्नुहुनेछ साथी। सर हामी सिँढी चढिरहेका छौँ। यता हेरेर बोल्नु। ल हाम्रो रोशन भाइ अगाडि अगाडि बढिरहेको छ। हामी दुई भाइ बाइक तल राखेर सर हेर्न सक्नुहुन्छ। यो अहिले चैत वैशाखको मौसममा यो सुकौरो छ। पछि रमणीय दृश्य अवलोकन गर्न सक्नुहुन्छ यहाँहरूले। यहाँ गिटी पारेर राखिएको छ, हेर्न सक्नुहुन्छ। माथिसम्म सिँढी बनाइएको छ, हेर्न सक्नुहुन्छ। दिप्रुङ चुइचुमा अन्तर्गत वार्ड नम्बर 6 को पर्यटकीय दृश्य, रमणीय दृश्य हेरिरहनु भएको छ तपाईँले। अहिले त रमणीय छैन, तापनि पछि हरियाली हुँदै गयो भने।
अनि 19 गते पुगेछ।
यहाँ हामी सुङ्निया पारुहाङको गेटनेरि पुग्न आँटेका छौँ। हेर्न सक्नुहुन्छ रमणीय हिमालका दृश्य अवलोकन गर्न सक्नुहुनेछ हजुरहरूले। यहाँ हामी गलेर लहतरन भएर बल्ल बल्ल आइपुगेका छौँ। उता पारिदेखिको मूलडाँडा, यता हिमालहरूको नाम त मलाई थाहा छैन। यहाँ सक्नु प्रतीक्षा बस्ने स्थल, रमणीय स्थल, आफ्नो आफन्तहरू ल्याएर बस्न सक्नुहुन्छ। बस्ने सुविधा पनि बनाउनु भएको छ। जलवायुको परिवर्तनको कारणले हिमालमा हिउँ देखिन छोडेको छ। यो दुःख लाग्दो कुरो हो। आजको समयमा जब हिमालमा हिउँ देखिएन भने त्यो दुःखद कुरो हो। त्यहाँको जनजीवन कष्टकर हुनेछ। चौरी पालन व्यवसाय, भेडा पालन व्यवसाय, आलु फापरहरू नफल्न सक्छ। यसले खाद्यान्न सङ्कटले निम्त्याउन सक्छ। ल यहाँ हामी सुङ्निया पारुहाङको शालिगनेरि पुग्न आँटेका छौँ। यहाँ पनि रमणीय दृश्य रहेको छ। अहिले चैतको मौसममा घाम त लागेको छैन, तापनि अब तलतिर हरियो छैन। चैत मासको खडेरीले भने जस्तो सबै सर्लङ्गै सुकाएको छ, तापनि दृश्यहरू चाहिँ रमणीय लागेको छ मलाई। म यहीँको बासिन्दा भएर रमाइलो लागिरहेछ। झन् तपाईँहरू अन्यथाको आउनुहोस्, तपाईँहरूलाई स्वागत छ। मैले कैद गरिरहेको छु, भिडियो कैद गरिरहेको छु। हेर्न सक्नुहुन्छ कस्तो रमणीय दृश्य रहेको छ। यो वरिपरि टेम्के डाँडा, त्यो पारीको थोरै देखिएको टेम्के डाँडा भन्दछन् त्यसलाई। यो पूर्वाञ्चलको अग्लो डाँडा भनेर पनि चिनिन्छ। त्यो यहाँबाट नजिकै दृश्य नजिकै पर्नेछ। ल हजुरहरू स्वागत छ नयाँ वर्ष, त्यो बर्थडे त्यस्तो उपलक्ष्य पारेर आउनुहोस्, रमाइलो गर्नुहोस्, जानुहोस्। दुई दिने जीवन मरिलानु के छ र। यहाँ पनि राम्रो स्थल बनाइदिएको छ।
म छु है गाइस,
यहाँ हाम्रो रोशन भाइ छ यता।
मोबाइल खेलेर बसिरहेको छु। गाडी जस्तो होइन।
ल आजको भिडियोलाई यति नै अन्त्य गरेँ। हामी सुग्ने पारीमा आएका छौँ, एकछिन बस्छौँ हामी। हस् हस् त, नमस्ते।